नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज नेप्से घटेको छ। आज म घट्नु त घट्थ्यो जस्तो लागेको थियो, तर यस्तो चाहिँ घट्छ जस्तो लागेको थिएन। आज के नेगेटिभ न्युज थियो र मार्केटमा भनेर मैले पनि यसो यो हेरेँ। त्यही आज यहाँ सुनसरीमा कर्फ्यू लागेको रहेछ, त्यहाँ साम्प्रदायिक दुईवटा समूहबीच झडप भएको रहेछ, एकजनाको मृत्यु पनि भएको रहेछ। त्यो बाहेक त त्यस्तो नेगेटिभ न्युज त म देख्दिनँ थिएँ। अब त्यसले त यसरी मार्केट झारेको जस्तो लागेन होइन, मार्केट बढेको थियो। यहाँ कहाँसम्म पुगेको थियो भने आज 12:12 सम्म 2744मा भएको मार्केट स्वाट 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 झरेको झरेको गएर है त। सो भोल्युम पनि आएको देखिन्छ है। र यता आउनुभयो भने कहाँ यता है, सो यही ग्यापमा हो। मैले भनेको 2755 2760भन्दा माथि गएर क्लोज दियो भने असाध्यै राम्रो है। र अब यसो हेर्नुभयो भने यो डाउस थ्योरी अनुसार हेर्नुभयो भने यो ठ्याक्क हायर हाई भयो भने अब यो हायर लो बनाउनु तल आउँछ जस्तो देखिन्छ हेर्दाखेरि है। तर अहिले कन्फर्म चाहिँ भएको छैन। सो तल आएर यसरी माथि जान पनि सक्छ, तर अबको बढाइमा तल आएर अब यहाँ एकचोटि एक दिन घटेर माथि बढाइमा चाहिँ ठ्याक्कै यो क्रस हुनैपर्छ। यो 2755 भन्दा माथि गएर क्लोज दिनैपर्छ भन्नुभयो, अनि त्यसपछि अनि माथि जान्छ। ओके, सो डाउ थ्योरीले चाहिँ यस्तो भन्छ है। सो अब यो त्यही हो, ग्याप छ, यहाँ ग्याप छ। मैले पहिले पनि लागेको थिएँ यहाँ ग्याप, यो ग्याप इम्पोर्टेन्ट ग्याप हो। यो ग्यापले रेसिस्टेन्समा काम गर्छ भनेको थिएँ। जुन दिन यो ग्यापभन्दा माथि गएर क्लोज दिन्छ त्यो दिन चाहिँ पोजिटिभ हुनु भनेको थिएँ है। र अब अहिले अलिकति कहाँ छ, अहिले ग्यापभन्दा कहाँ छ? सो अहिले हेर्नु भने अब क्लोज त भएको छैन क्यान्डल, तर यस ग्यापमै छ, ग्यापभन्दा जस्ट तल क्लोज दिएको छ, केही छैन, हेर्न बाँकी छ है त। आज ओपनिङ पनि यो ग्यापको लोवर साइडबाट ओपन भएको थियो रहेछ। हेर्नु न, यहाँ ओपन अनि तल आएर अनि फेरि माथि गर्छ। ल ठिक छ है। अब घटायो, अब प्रोफिट पनि बुक भयो होला, किनभने यहाँबाट यहाँ किन्ने मान्छेलाई त यहाँ जाँदाखेरि त प्रोफिट भएको थियो नि, बुक भएको थियो नि। र एउटा कुरा मेरो कन्सर्न भनेको त के हुन्छ भने जब क्यान्डल माथि जान्छ नि, हेर्नु त अस्तिको क्यान्डलभन्दा यो गएको हप्ता क्यान्डल माथि गएर क्लोज भयो नि, तर भोल्युम पनि माथि जानु पऱ्यो क्या। जब भोल्युम जाँदैन भने नि, भोल्युम आएन भने it's very difficult to go out, difficult to go up, बुझ्नुभयो। भोल्युम छैन भने माथि जान सक्दै सक्दैन है। भोल्युम भनेको फ्युल हो, इन्धन हो, गाडीको इन्धन जस्तै हो। भोल्युमै छैन भने माथि जान सक्दैन। र थ्योरीले पनि के भन्छ भने, थ्योरी तपाईँले पनि पढ्नुभएको होला है, जब माथि जान्छ भोल्युम चाहिँ गएको हप्ताभन्दा धेरै आउनुपर्छ। जस्तै यो गएको हप्ताको भोल्युम र अस्तिको हप्ताको भोल्युम हेर्नुभयो भने हेर्नु न, टुच्च अलिकति इक्वल, समवाट इक्वलै देखिन्छ, अलिकति कम देखिन्छ, अलिकति कम हो, अलिकति टुच्च कम छ है। तर के हुनु पर्यो, अलिकति बढी हुनु पर्यो, किनभने माथि गयो नि क्यान्डल, माथि गएको बेला भोल्युम पनि धेरै आउनुपर्ने थियो, तर आएन, त्यही नेगेटिभ हुन्छ हुँदाखेरि है त। होप गरौँ अब बाउन्स ब्याक गरेर माथि जान्छ भनेर है त। सो तपाईँको अब क्वेसन भनिदिन्छु ल, सोपानको सेलिङ जोन, सोपानको सेलिङ जोन, सोपानको भनेको ओके, सेलिङ जोन, सोपानको सेलिङ जोन, पहिलो सेलिङ जोन कहाँ हो? योभन्दा माथि सेलिङ जोन छ, यही हो फर्स्ट सेलिङ जोनलाई यही राख्नुपर्छ तपाईँले अहिले। फर्स्ट सेलिङ जोन है, फर्स्ट सेलिङ जोन यही जोनमा छ, 930तिर देखिन्छ। पिएचसिएलको एनालाइसिस, पिएचसिएलको हेरौँ, पिएचसिएलको एनालाइसिस गरौँ ल, विकमा तानौँ ल। पिएचसिएल हेरौँ न, यसको लगिङ सायद खुलो होला, त्यसैले पुरै तल आयो। त्यसपछि यसलाई बटम बनायो, यो बटम बनायो, त्यसपछि यहाँ बटममा लाइन तान्नु ल, एकचोटि बटम बनायो, भोल्युमलाई एकछिन हाइड गरौँ ल, भोल्युमलाई ओके, यहाँ बटम बनाए जस्तो देखिन्छ है। त्यसपछि माथि गएको थियो, हायर हाई बनायो, हायर लो हायर हाई बनाएको छ, हायर लो स्टिल छ। योभन्दा तल आएर एकचोटि यहाँ ब्रेक भएछ, अब डाउन टाइममा गयो कि भन्ने देखिन्छ है। सो अब हेर्नुपर्ने भनेको यही हो, सपोर्टमा तपाईँले किन्ने भनेको बेस्ट जोन भनेको यही हो, यही रेन्जमा 260मा आयो भने बेस्ट हो तपाईँको लागि। अब आउँछ आउँदैन भन्न सकिँदैन है। र अहिले चाहिँ यो रेन्जमा सेलिङ छ, 345मा सेलिङ छ, यही रेन्जमा टच गरेर तल आएको छ है। सो तपाईँले यही रेन्जमा खेल्छ अहिले खेल्दाखेरि। यसलाई तपाईँ दुईवटा भयो ल साथी, एउटा त कमेन्ट भनिदिन्छु ल। सानबीको सेल गर्नु बेस्ट होला जस्तो लाग्यो ल। ओहो, सानबी 905मा फस्नुभयो, द्याट 905मा फस्नुभयो। 905 भनेको त तपाईँलाई लगभग लगभग राउन्ड फिगरमा 300 रुपियाँ हो। यही हो क्या, यो आइपिओ स्टकमा यस्तै हुन्छ क्या है। आइपिओ स्टक भनेको यही हो है। अब हेर्नु मैले आज के गरेँ भने नि, मेरो यसरी घट्यो नि, यसरी घट्यो नि, मैले आएर सिधै मेरो हेरेँ क्या। जस्तै मैले पहिला माउन्टेन एनर्जी हेरेँ, स्टक कसरी घटेछ भनेर हेर्नु, घटेको छैन यिनीहरू। साइन हेरेँ, मसँग भएको स्टकहरू मैले हेरेँ क्या, कति घटेको हेर्नु, मार्केट त्यसरी घटेको छ, यो कसरी घटेको छ। अनि सानीमा हेरेँ, सानीमा पनि छ मसँग। सानीमा त आज घट्दैन यस, किनभने आज यसको रिपोर्ट राम्रो आएको छ, त्यसैले घट्दा पनि घट्दैन। 315को भाइ हो, मलाई राम्रै प्रफिट छ, तर म बेच्नेवाला अहिले होइन। 5 वर्षसम्म होल्ड गर्ने हो मान्छे सबै होइन, सबै स्टकहरू 5 वर्षसम्म होल्ड गर्ने। मैले देखाउनु कारण के हो भने नि, फन्डामेन्टल कम्पनीहरू घट्दैन क्या, जसले अब सेयर के अरे बोनस दिने बेला छ नि, बोनसको सिजन अब घट्दैन, घट्ने पनि 2-3 रुपियाँ घटेको मात्र हुन्छ। जस्तै मैले तपाईँलाई 3-4वटा स्टक देखाइदिएँ नि, या तपाईँको हेर्नु जस्तै डिडिबिएल हेर्नु, डिडिबिएल हेर्नु त कति घटेछ, डिप्तोक्स पनि छ मसँग, यो चाहिँ घटेछ 10 रुपियाँ, अब 10 रुपियाँले घटेको छ यो पनि छ मसँग, यो 760को बाई हो मसँग है, 760को बाई हो, अहिले पनि राम्रै प्रफिट छ यसमा पनि मेरो, तर म बेच्दैन, म मेरो 5 वर्षसम्म होल्डमा हुन्छु म। ओके, सो अब यस्तो स्टक हेर्नु, अब घट्यो नि त्यो 300 रुपियाँ तपाईँलाई घाटा भयो होइन। अब यही हो म मेरो कुरा भनेको नि, आइपी स्टकमा यस्तै हुन्छ हेर्नु, बढ्यो भने त अब 300 रुपियाँ फाइदा पनि हुन्थ्यो तपाईँलाई है, अब घट्यो के गर्ने, अब छोडिदिनु। अब हेर्नु यो के छ भने यो अब यस्तो हेर्नु पुरै यो पुरै लोवर हाई लोवर हाई लोवर हाई बनाउँदै आइरहेछ, अब यो भर्खर माथि गयो तर इनकरेक्सन आएको छ है। सो अब यो ट्रेनमा योभन्दा है यो के छ भने यो अब यो आज त फर्स्ट दिन हो नि त, फर्स्ट डे हो नि त आज होइन, फर्स्ट डेमा त भन्न सकिँदैन किनभने 4 दिन हरेक क्यान्डल त माथि नै गएर क्लोज हुन्छ होइन। अब तपाईँले त फर्स्ट डे भएको हो, तपाईँले चाहिँ एभरेजिङ गर्नुपर्ने हुन्छ। अब यही रेन्जमा तपाईँले एभरेजिङ गर्नुपर्ने हुन्छ, बुझ्नुभयो, यही रेन्जमा एभरेजिङ गर्नुपर्ने हुन्छ तपाईँले, यो रेन्जमा एभरेजिङ गर्नुहोस् तपाईँले, अहिलेलाई यो रेन्जमा तपाईँले एभरेजिङ गर्नुपर्ने हुन्छ। एभरेजिङ गरिकन तपाईँको पैसा आउँदैन, किन 300 रुपियाँ तपाईँ लसमा पर्नु भयो नि त, धेरै 300 रुपियाँ त यहाँ हो त। सो तपाईँले यो रेन्जमा एभरेजिङ गर्नु। अब अहिले चाहिँ सेलिङ आएको छ, भोल्युम हेरौँ, अस्तिको त भोल्युम त अस्तिको हप्ता कम्पेरिटिभली त भोल्युम आएको छ, भोल्युम आएको थियो, त्यही पनि सेलिङ आएको छ। सो यो जोनमा सेलिङ देखिन्छ, सेलिङ छ है, यो जोनमा सेलिङ छ, तर क्यान्डलमा त सेलिङ देखिँदैन। यो सेलिङ त मेरो इमिडिएटमा यहाँ यो जोनमा, यो जोनदेखि यो जोनको बिचमा सेलिङ देखिन्छ यसमा। सो यो जोनमा चाहिँ सेलिङ छ यसको है। अब तपाईँले हेर्नु पर्ने 626देखि 644को रेन्जमा, त्यही गरी 650भन्दा माथि गएर क्लोज दियो भने माथि जान्छ, तर 626मा तल आएर क्लोज दिन थाल्यो भने तल आउँछ फेरि है। सो अब हदमा तल आएर कहाँसम्म आउँछ, 578सम्म आउन चाहन्छ, जहाँ पहिलेको बटम थियो तिनी आउन सक्छ। झापाको ब्रोकर होल्डिङ होइन, ब्रोकर होल्डिङ त अहिले म आज हेर्न मिल्दैन कि, त्यो टेक्निकल प्रब्लम छ। झापाको डब्लुएसिसी ओहो 1180 छ, त्यही हो कि तपाईँहरू फस्नुहुन्छ, आइपिओ स्टकमै फस्नुहुन्छ। 1180 छ तपाईँको होइन, रोक्नु, ए तपाईँ त 1180 रहेछ, तपाईँ त्यो फस्नु भएको छैन होइन, 1180 आउँछ तपाईँको। ओके, सो योमा यसलाई लाउँ, क्लोजिङमा यहाँ लाउँ अहिलेलाई, र सेकेन्ड लाउँ, यो बटम सेकेन्ड बटम लाउँ। सो यो रेन्जमा सेलिङ देख्नुहुन्छ तपाईँले, र यो रेन्जदेखि यो रेन्जमा राम्रो सेलिङ छ भन्नुभयो। यो रेन्जमा 1224देखि 1295सम्म राम्रो सपोर्ट छ यो रेन्जमा। पहिलोचोटि यहाँ सपोर्ट लिएर माथि गयो, फेरि यसको लोवर तल आएर सपोर्ट लिएर माथि गएको छ होइन। सो अब अहिलेको डेन्जर सेलिङ आउँछ यो जोनमा, यो जोनमा डेन्जर सेलिङ देख्नुहुन्छ तपाईँले। सो यो जोनलाई पार गर्नुपर्छ, र जुन दिन झापाले 1300भन्दा माथि गएर क्लोज दिन्छ नि, जुन दिन 1300भन्दा माथि क्लोज दिन्छ र भोल्युम यस्तै आउँछ, माथि जान्छ फेरि झापा है त। र अहिले यो रेसिस्टेन्स जोनभित्र छिरेको छ। एसजिएससीको बाई जोन, एसजिएससीको बाई जोन हेरिदिउँ है त। सो एसजिएससी पनि यो लकिङ खुल्यो होला के हो, तल आएको छ है। सो यसलाई ट्रेन्ड लाइन ड्र गर्न मिल्छ, यहाँ मिलेन, यहाँ मिलेकै छैन, यहाँ मिलाउनु पऱ्यो नि हो। सो यसलाई पनि अलिक तल त माथि मिलाउनु पऱ्यो नि टक्क लगाएर होइन। सो समवेयर ल ठिक छ, अब मिलो है त। यहाँ एउटा टच गराएँ, दुईवटा टच गराएँ, यहाँ एउटा टच गराएँ, तिनवटा टच गराएँ ल। अब हेर्नु त यहाँ पनि टच गराएँ, ठिक छ। अब के छ भने नि यो जोनमा सेलिङ छ भन्नु खोजेको हो, यो तल आयो नि। अब हेर्नुभयो भने यहाँ टच गरेर माथि गयो, यहाँ यही जोनमा बसेको छ, टच गरेर तलै बसेको छ, तलै सेलिङ आयो, तलै सेलिङ आयो। सो यो रेन्जमा अहिले तपाईँले यो ट्रेन्ड लाइनको रेन्जमा चाहिँ सेलिङ देख्नुहुन्छ है। सो जुन दिन योभन्दा माथि बस्छ नि त्यो दिनदेखि राम्रो हुन्छ एसजिएससी। अहिलेलाई यो ट्रेन्ड लाइनभन्दा माथि गएर क्लोज दिनु पऱ्यो। एसजिएससीको बाई जोन भनेको तपाईँले, सो बाई जोन यताबाट हेर्नु ल, बाई जोन यहाँबाट देखिएन, त्यहाँबाट सप्लाई जोन देखियो। अब बाई जोनको लागि चाहिँ, सो अब बाई जोनको लागि बेस्ट बाई जोन यही हुन्छ है, 300तिर 20 रुपियाँ तल आयो भने उठाउनु, 20 रुपियाँ तल आयो भने उठाइदिनु है त। यो रेन्जतिर उठाउनु, 20 रुपियाँभन्दा तल आयो भने उठाउनुहोस्। जेबिएलको बाई जोन, जेबिएलको बाई जोन, जेबिएलको बाई जोन हेर्नु है त।
सो तपाईँ यही रेन्जतिर आयो भने उठाउनु ल, यो रेन्जमा आयो भने उठाउनु, यो रेन्ज 460तिर आयो भने उठाउनु है, यो रेन्जतिर आयो भने उठाउन सक्नुहुन्छ तपाईँले। तर प्याटर्न चाहिँ राम्रो देखेको छैन। Lower high, lower high, lower high, lower high, lower high, lower high, सबै लोवर हाई छ। सो नउठाएकै राम्रो है, प्याटर्न यसले राम्रो देखाएको छैन है। सो त्यही पनि तपाईँ इन्सिस्ट गर्ने उठाउने नै हो भने यो रेन्जमा उठाउँदा हुन्छ, 460तिर उठाउँदा हुन्छ र यो रेन्जमा सपोर्ट देखिन्छ। पहिले पहिले यहाँ रेन्जमा सेलिङ पनि आएको छ। ओके, केबिएल भयो। सिएफसिएलको टार्गेट हेर्नु, सिएफसिएलको टार्गेट हेर्नु ल। सो यो टार्गेट मिट गरेको छ, भर्खर टार्गेट मिट गरिसक्यो भने त पहिले यही जोनमा सेलिङ आएको छ नि, यो जोनमा सेलिङ आएको नि यही जोन हुन्छ, जहाँ रिसेन्ट सेलिङ आएको त्यही हो इफेक्टिभ। र योभन्दा अगाडि पनि सेलिङ आएको छ यहाँ हो। सो यो जोनै इफेक्टिभ हुन्छ। अहिलेलाई 660 हुन्छ। तपाईँ अहिले सेलिङ जोनमै हुनुहुन्छ है, सेलिङ जोनमा, एक्ज्याक्टली सेलिङ जोनमा हुनुहुन्छ तपाईँ अहिले। सेलको डिल सेलको रोक्नु ल, एससिआइएल सेल 10वटा किताब मसँग हुन्छ ल। सेलमा हेर्नु हो भने होइन, सेलको चाहिँ अब क्यान्डल त नेगेटिभ भयो भने पनि लोवर विक बन्न त सफल भएको छ होइन, लोवर विक बन्न सफल भएको छ यो हो। यसलाई म यताबाट एकचोटि हेर्नु ल, डेमो गर एकचोटि आरएसए लाउँ ल एकचोटि। मैले आरएसए डबल डाइभर्जेन्सको देखिएको छ कि भनेर चेक गर्नको लागि देखेँ, डाइभर्जेन्स देखेको छैन है। यहाँ हेर्नु त, यो हाई हायर हाई बनाउँदै गएको छ, यसले पनि हायर हाई बनाउँदै गएको छ। सो छ, हार्मोनी छ, डाइभर्जेन्स छैन है। सो यसको बाइङ र सेलिङ जोन भनेको होइन, अब के हेरौँ है त। सो अब बाइङ जोन भनेको त यही नै हुन्छ नि, यही हुन्छ बाइङ जोन। अब यहाँ आउँछ आउँदैन थाहा छैन मलाई, बाइङ जोन त यही हो, 843 हो। हो, तपाईँले बाइङ जोन यही जोनमा गर्नुपर्छ। र सेलिङ जोन भनेको चाहिँ मेरो लागि यही जोन हुन्छ। यो हेर्नु त, यहाँ क्यान्डल कतिवटा बसेको छ, एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छवटा क्यान्डल। मेरो लागि सेलिङ रेन्ज भनेको यही हो। यसको लोवर रिक्रुमा म हालिदिन्छु ल। यहाँ हेर्नु, मैले यसको लोवर हेर्नु, यहाँ कतिवटा क्यान्डलले टच गरेको छ यो लाइनलाई हो, सेलिङ जोन यही हुन्छ। सो अहिलेलाई सेलिङ जोन भनेको 1130तिर रेन्जतिर देखिन्छ। केपिसिएलको बोनस सेयर किन नआएको? केपिसिएल मेरो पनि आएको छैन, उसको आएको छैन। सिएससिएलको 8वटा आउनुपर्ने आएको छैन है। केबिएलको ब्रोकरले कुन ब्रोकरले उठायो हेर्नु सर, केबिएल कुन ब्रोकरले आज यार केबिएल ए यहीँबाट हेरौँ न, फ्लोर सिटमा आउनु, केबिएलमा जानु, यहाँ आउनु, फिल्टर गर्नु, क्वान्टिटीमा एकचोटि थिच्नु। सो 48ले 58ले बेचेको त देखिन्छ, 81ले 40ले बेचेको देखिन्छ। सो यहाँबाट त्यस्तो शङ्कास्पद देखिँदैन, केही पनि म्याचिङ गराएको देखिँदैन है, त्यस्तो देखिँदैन म्याचिङ गराएको। आज टोटल 7,52,000 किता कारोबार भएको रहेछ। यो एमएसको बाई जोन अनुसार गर्ने वाइएमएसएलको बाई जोन र वाइएमएसएलको बाई जोन र सेल जोन भनिदिउँ है त। सो वाइएमएसएलको बाई जोन भनेको अब क्लोजिङ धेरै क्लोजिङ यही आएको छ, यही रेन्जमा आएको छ, यही रेन्जमा बाई गर्नु 576मा हो, यो रेन्जमा देखिन्छ। एकचोटि डेमा गएर हेरौँ ल, क्यान्डलले धेरै बनेन। सो अझ तल तान्नु है त यो रेन्जमा। ओके, सो बेस्ट देखिन्छ 540, best buy zone. Selling zone खोज्दै हुन्छ भने बेस्ट सेलिङ जोन यही हो, बेस्ट सेलिङ जोनमा अहिलेलाई 691, किनभने यो जोनमा भन्दा माथि गएकै छैन क्यान्डल, र यहाँ पनि लगभग यस्तो छेउछाउमा आएर टच गरेको छ। इबिएल कतिमा? इबिएल बेस्ट हो, इबिएल त अहिले ब्याङ्कमा राजै भइहाल्यो नि त, EBL Everest bank. So EBL कतिमा बाई गर्दा हुन्छ एकचोटि? अब कस्तो साफ बढेको है, एकदम बढेको छ हेर्नु न, स्वाट्ट बढेको देखिन्छ हो। ओके, पुरै बढेको छ, यहाँदेखि स्वाट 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 बढेको देखिन्छ है। सो यो ट्रेन लाइन ड्र गरौँ, कतै केही टच गरेको छ कि, एकदम सार्पली बढेको देखिन्छ यो। ओके, सो यही ट्रेन लाइनमा हिँडेको छ भन्नुभयो। यो ट्रेन लाइनमा यहाँ टच गरेको एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, ल ल यसकै छेउछाउमा आयो। सो बाई रेन्ज भनेको यही रेन्जमा आयो बुझ्नु, यतातिरै छ बाई रेन्ज यसको बुझ्नुभयो। यो जब जब ट्रेन टच हुन्छ नि तब तब बाई छ यसको। ओके, यो रेन्जतिर बाई देखिन्छ 600, अब 692तिर देखिन्छ, 692 यो रेन्जमा देखिन्छ बाई है।
बुलिस ब्रोकर हेर्दा दुई तिनवटाको रेसियो लिएर हेर्दा त्यो हेर्दा तर त्यहाँ छैन नि त, अनि कसरी लिने है। अब 58लाई नै सबले भन्छन्, 58 ठुलो अपरेटर भनेर, अनि हामीले पनि 58लाई भन्छौँ। आरएनएलआईको लकिङ इन हुन लागेको हो, सेल लकिङ इन्सुरेन्सको लकिङ हुन्छ र? मलाई त लाग्छ यो लकिङ भनेको त म्यानुफ्याक्चरिङको, यस्तोको लकिङले त फरक नपर्नु पर्ने जस्तो लाग्छ मलाई, बुझ्नुभयो। यो म्यानुफ्याक्चरिङको हाइड्रोको लकिङ चाहिँ हुन्थ्यो होइन, यसको यो त लाइफको हो। मलाई पनि यो लकिङ यसको बारेमा थाहा भएन, बुझ्नुभयो। र मलाई यसको लकिङ खुल्दैछ भनेर त्यति असर पर्छ जस्तो त मलाई लागेन। त्यही पनि यो रेन्जमा सपोर्ट चाहिँ छ, राम्रो सपोर्ट यो रेन्जमा छ, 414मा सपोर्ट छ है त। अब लकिङको बारेमा एकचोटि यहाँ आएर हेरौँ ल, आरएनएलआई के छ यसको स्थिति हेरौँ ल। प्रोमोटर सेयर चाहिँ कति रहेछ? यति रहेछ। यो भनेको कति हो? 3 करोड 63 लाख रहेछ। अहिले पब्लिकमा कति रहेछ? 1 करोड 55 लाख रहेछ। टोटल कति भयो? 5 करोड 19 लाख रहेछ। पेड अफ क्यापिटल कति रहेछ? 5.1 अरबको रहेछ। त्यही लकिङ खुल्दैछ, यसको लकिङ खुल्दैछ, सप्लाई आउने चान्स त हुन्छ, तर यसको सप्लाई आउँछ र यो प्रमोटर हुन्छ र मलाई अलिक थाहा भएन, बुझ्नुभयो। त्यसैले मैले तपाईँलाई कसैलाई कमेन्ट आउँछ भने भन्दैन ल। यसको लकिङले मलाई असर पर्छ जस्तो लाग्दैन यो यसकोले। युपिसिएल हेरिदिनु न, युपिसिएल हेरिदिनु 380को 22 होइन, तपाईँ कति छ? 380को 22 छ। न्यारो रेन्जमा हेरे जस्तो देखिन्छ युपिएल है। बुलिन्जर ब्यान्ड लाउँदा छैन, देखिँदैन, होइन, बुलिन्जर ब्यान्डलाई हटाइदिउँ। सो यसको के अरे तपाईँले हेरिदिनु, होल्ड कि सेल? ओके, युपिसिएल होल्ड कि सेल भनेको अब यहाँ आउनु, यहाँ हेर्नु, यो सायद यो फन्डामेन्टल छ यसको जस्तो लाग्छ मलाई, फन्डामेन्टल कम्पनी हो जस्तो लाग्छ। राम्रो इपिएस चाहिँ थर्ड क्वार्टरमा राम्रो नराम्रो आएको रहेछ है, अरू त राम्रो छ। डिभिडेन्ड दिएको छ यसले, डिभिडेन्ड पनि दिएको छ। ओके, होल्ड गर्नुपर्छ, माथि आउँछ। 380 भन्नुभयो, 351 छ, तपाईँ त्यति घाटा भएको छैन है। सो यो रेन्जमा सपोर्ट छ, यो रेन्जमा सपोर्ट छ, यो रेन्जमा राम्रो सपोर्ट छ। उठाउने यो रेन्जतिर उठाउने, यही तपाईँ उठाउनेतिर अहिले बेच्ने जोनमा हुनुहुन्न, बरु तपाईँ उठाउने जोनमा हुनुहुन्छ। यसको पेड अफ क्यापिटल कति रहेछ हेर्नु, नबेच्नु, 2.4 अरबको रहेछ, नबेच्नु। युपिसिएल माथि जान्छ। सो हेर्दै मलाई मेन किन्ने विचार गरेपछि कति रेन्जमा आयो? मेन माउन्टेन एनर्जी किन्ने तपाईँ, बेस्ट माउन्टेन एनर्जी त किन्नुहुन्न, किन्दा भइहाल्छ। 570मा मैले उठाएको। अब तपाईँको यो रेन्जतिर आयो भने मजाले उठाउनु न, यो 560देखि 570 है, यो रेन्जमा आयो भने उठाउनु है, मजाले उठाउनु। जिबिएमएस सेल गर्ने बेला भएको हेर्नु, ब्याङ्कमा आज पनि हेर्नु ल, ब्याङ्कमा हेर्नु ल, इन्डेक्स के छ ब्याङ्कको इन्डेक्स राम्रै देख्छु म, ब्याङ्कमा राम्रो देख्छु आज के छ। सो अलिकति सेलिङ आएको देखिन्छ ब्याङ्कमा, यता डेमा गएर हेरौँ न। सो बढ्नु त बढेको थियो, आज राम्रै बढेको थियो, तर सेलिङ आएको छ अलिकति होइन। सो तर हेर्नु न भोल्युम राम्रो छ, यहाँनिर त आरएसआई पनि पुरा इन्क्रिजिङ हुँदै गइरहेछ, डाइभर्जेन्स देखिँदैन। आवरमा गएर हेर्नु डाइभर्जेन्स छ, डाइभर्जेन्स चेक गरेँ क्या, आवरमा गएर हेर्नु पऱ्यो, किनभने डेमा यहाँ देखिएन। सो आवरमा पनि डाइभर्जेन्स देखिँदैन, यसले पनि हायर हाई बनाएको छ, बुझ्नुभयो नि, यसले पनि हायर हाई नै बनाइरहेको छ, डाइभर्जेन्स देखिँदैन। सो यसो बाई गऱ्यो 600, अब के गर्ने यसको बिचमा यो सेल टार्गेट अथवा झन् अघि यसो सोलु 615 बाई गर्नुभएको, ओके सोलु, ओके। एउटा कुरा देखाइदिउँ ल, एउटा कुरा मैले यहाँ देखाएँ, यहाँ हेर्नु है त, यो हेर्नु, यसले हायर हाई बनाउँदै गएको छ हो, यसले हायर हाई बनाउँदै गएको छ, यहाँ त हायर हाई भयो नि त, यो हायर हाई बनाउँदै गएको छ हो। तर यहाँ हेर्नु त, यसले पनि के गरी माथि जाने हो भने हेर्नु त, माथि जाने हो भने यो पनि माथि नै जान्थ्यो, हायर हाई बनाउँदै जान्थ्यो, तर यसले जान सकेन। यो पनि कहाँ भयो, यहीँ टच गर्यो होइन, यहीँ नै टच गर्यो। यहाँ हेर्नु त, यो माथि गएको छ प्राइस, हेर्नु त, यहाँ टच गर्दाखेरि प्राइस माथि गएको छ, तर यहाँ हेर्नु त, यहाँ माथि, यहाँ मैले माथि आउँदाखेरि यहाँ माथि गएको छैन। सो के हो त्यसैले हेर्नु, यसले घट्ने सङ्केत गरिसकेको थियो, यहाँ जाँदाखेरि घट्ने सङ्केत गरेको थियो, त्यसले घटेको देख्नुभयो तपाईँले 1 आवरमा है त। अब तर 1 आवर, यो 1 आवर त्यति रिलायबल हुँदैन, तर म यता हेर्छु ल, सो कतिमा किन्नुभयो तपाईँले? 615मा। विकमै गएर हेरौँ ल, यसलाई हटाइदिउँ, यसलाई यसो गरौँ। 615मा किन्नुभएको तपाईँले होइन। सो यो रेन्जमा एउटा सेलिङ, ठुलो सेलिङ छ फेरि, एउटा होइन कि यो रेन्ज कट्न गाह्रो, हम्मे हम्मे पर्छ, कट्दैन सक्दैन, कट्न सक्छ तर एकदम हम्मे हम्मे पर्छ। यहाँ ठुलो सेलिङ छ यो रेन्जमा, ठुलो है, किनभने यहाँ हेर्नु धेरैचोटि टोक यो रेन्जमा टेकेको छ यसले हो। त्यसै 660मा सेलिङ छ। तपाईँले कति भन्नुभयो अरे? 615। सो तपाईँको रेन्जमै आउँछ, यहाँसम्म आउँछ जस्तो लाग्छ मलाई पनि है, यहाँसम्म आउँछ जस्तो लाग्छ, तर यो रेन्जमा सेलिङ छ 660मा। रिडीको सेल त रिडी धेरै दिन भयो, रिडी राम्रो टप भोल्युममै आइरहेछ। सो रिडी अब आज चाहिँ सेलिङ देखेको छ र अस्तिको पनि यही जोनबाट, यो जोनभन्दा माथि सेलिङ छ है। र यो सेलिङ जोनमै छ, लगभग लगभग यो सबै सेलिङ जोनै हो है, यो भनेको सब सेलिङ जोन छ। र अब कहिले रिडी माथि जान्छ भनेर जसो तपाईँले मलाई प्रश्न गर्नुभयो भने जुन दिन 390भन्दा क्लोज, 300भन्दा माथि गएर क्लोज दिन्छ नि र भोल्युम आउँछ नि, त्यो दिन फेरि यसले पनि माथि जान्छ। फेरि 390भन्दा माथि जानु पऱ्यो, क्लोजिङ दिनु पऱ्यो, अनि माथि जान्छ। यो फोरेस्ट टिमको ब्रोकर एनालाइसिस आज मिल्दैन सर आज, सरी ल टेक्निकल प्रब्लम छ आज। अनि एएचपिएल दिनु बाँकी छ यो किन एपिएचएल होइन, एपिएचएल मसँग छ 10 किता त यो होइन। सो यसलाई डेमा जाउँ। सो कति 900 कति रे, 890, 890को बाई छ। अब यो रेन्जमा सपोर्ट चाहिँ छ यसको, बुझ्नुभयो, राम्रै सपोर्ट छ। यहाँदेखि यो छ नि, यो ग्याप सपोर्ट ग्याप हो होइन, यहाँ बस्छ क्यान्डल, हेर्नु यो क्यान्डल आउँछ, यहीँ बस्छ है, तल पनि आउँछ तर माथि गएर क्लोज दिन्छ। सो तर योभन्दा 790, 96 भन्नाले 790भन्दा तल गएर क्लोज दिँदैन, कुनै हातमा दिँदैन जस्तो लाग्छ मलाई। 790भन्दा तल चाहिँ आउँछ जस्तो मलाई लाग्दैन, किनभने धेरैचोटि यही रेन्जमा बसेको छ र यो यहीँसम्म आउनु चान्स छ, योभन्दा तल चाहिँ आउँदैन फेरि है। र यो ग्यापमा ठुलो राम्रो सपोर्ट छ, ठुलो सपोर्ट छ भनौँ न यो रेन्जमा है, यो रेन्जमा राम्रो सपोर्ट देख्नुहुन्छ तपाईँले। ओके, सो अनि रिट्रेसमेन्ट लाउँ त एकचोटि, यता गएर रिट्रेसमेन्ट लाउँ है ल, स्वाट्ट तानु पनि ल एकचोटि। यो जुन ग्याप छ नि हेर्नु त, यो ग्याप कहाँ, ग्यापको जोन कहाँ छ, यो ग्यापमा छ। सो 0.38 भन्दा माथि नै छ। सो यही जोनमा बसेको देखिन्छ तपाईँले, यही जोनमा बस्ने चान्स धेरै छ है, र राम्रो सपोर्ट छ यो जोनमा। र मैले यहीँ रोकेँ साथीहरू, यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।